नमस्कार। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम बिदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम बिदुर सेरोफेरोमा हामी बिदुर नगरपालिकाको विभिन्न गतिविधिहरूलाई प्रस्तुत गर्नेछौँ। बिदुर सेरोफेरोको यो 20औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसंगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। बिदुर नगरपालिका भित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछ। आजको कार्यक्रमको सुरुमा बिदुर नगरपालिका र चिनिया टोली बीचको अन्तर्क्रिया कार्यक्रमको अंशलाई जोड्दैछौँ। बिदुर नगरपालिकाको विकासको लागि चिनिया पक्षले एकीकृत योजना निर्माण गरिसकेको छ। त्यससँगै belt and road initiative BRI नेपालका प्रमुखले बिदुर नगरपालिकाका प्रमुखसँग भेटघाट समेत गरेका छन्। चिनिया पक्षले क्रस बोर्डर इकोनोमिक जोन निर्माणका लागि पहल गर्दै आएको छ। नेपाल र चिनिया पक्षबीचमा यसको विषयमा सम्झौता समेत भइसकेको छ। तैपनि यसलाई सफल कार्यान्वयनका लागि नेपालको तर्फबाट अलि चासो दिनुपर्ने अवस्था आएको छ। चिनिया पक्षले यसको विषयमा अध्ययन अनुसन्धान गर्दै सम्झौता कार्यान्वयनमा जोड दिँदै आएको छ। नगर प्रमुख र चिनिया पक्ष बीचको भेटमा यसै सन्दर्भमा बहस भएको छ। बाँकी यो प्रसङ्गबाट।
बेल्ट एन्ड रोड इनिसिएटिभ नेपालका प्रमुख सहितको टोलीले बिदुर नगरपालिकाको अध्ययन अवलोकन गरेको छ। विशेष गरी क्रस बोर्डर इकोनोमिक जोनको विकासको काम सुरु गरेको चीनले त्यसैको प्रारूप अन्तर्गत बिदुर नगरपालिकासँग भेटघाट गरेको हो। नेपाल र चीनबीच माथिल्लो पक्षबाट क्रस बोर्डर इकोनोमिक जोन निर्माणका लागि सम्झौता भइसकेको छ। तर नेपाली पक्षले तदारुकता दिन नसक्दा सम्झौता कार्यान्वयनमा जान सकेको छैन। भौगोलिक रूपले भरिपूर्ण नुवाकोटको बिदुर नगरपालिकामा समथर भूभाग, पर्याप्त पानी र बिजुली, सडक पूर्वाधार लगायत सबैको विकास क्रम भइसकेकाले क्रस बोर्डर इकोनोमिक जोन प्रभावकारी हुने चिनिया पक्षको भनाइ छ। बिदुर नगरपालिकाको दिगो विकासका लागि योजना निर्माण गरेको चाइनिज टोलीले विकास निर्माण पूर्वाधारमा सहयोग गर्ने जनाएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चाइनाले नुवाकोटको बिदुर नगरपालिकाको विकास निर्माण दुई पक्षीय व्यापार तथा साझेदारीको अवधारणालाई अवलम्बन गर्ने जनाएको छ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले नुवाकोट त्रिदेशीय ट्रान्जिट पोइन्टको रूपमा रहेको बताए। चीनसँगको नेपालको एक मात्र अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीबाट नजिक रहेको नुवाकोट जिल्ला सम्भावनै सम्भावना रहेको उल्लेख गरे। बाह्य छिमेकी मुलुकको सहयोगको पर्खाइमा रहेकाले नुवाकोट चिनिया लगानीको आवश्यक रहेको उनले बताए।
यति बेला हिजो एकात्मक शासन प्रणाली भएको हाम्रो मुलुक अहिले संघीयतामा गएको छ। हामी अहिले यो मुलुक हिजो राजतन्त्रात्मक मुलुक, हिजो एकतन्त्रात्मक शासन पद्धति भएको मुलुक अहिले गणतन्त्र सहित हामी संघीयतामा गइसकेका छौँ। हामीले राजनीतिक परिवर्तन गरिसकेका छौँ र यति बेला हामी कसरी यो मुलुकको आर्थिक प्रगति गर्ने भनेर हामी सबै छिमेकी मित्रहरूसँग हामी प्रविधि हामीलाई दिनुहोस्, हामीलाई चाहिँ सिप सिकाइदिनुहोस्, हामीलाई थोरै सहयोग गर्नुहोस्। हामीसँग त्यो खालको अवस्था विकास गर्न सक्ने अवस्था हामीसँग छ। हामीसँग जल छ, हामीसँग जमिन छ, हामीसँग जंगल छ, हामीसँग जडीबुटी छ, हामीसँग ऊर्जा प्रशस्त मात्रामा ऊर्जा छ। रसुवा र नुवाकोटकै कुरा गर्ने हो भने यो अहिले जलविद्युत आयोजनाहरू कम्तीमा पनि लगभग अब 25 भन्दा माथिको हाराहारीमा रसुवा र नुवाकोटमा जलविद्युत केन्द्रहरू बन्दैछन्। ऊर्जाको असाध्यै ठूलो सम्भावना रहे। अब हामी एक हिसाबले नढाँटिकन भन्नुपर्छ, हामी छिमेकी, हाम्रो अवस्था चिनियाहरूलाई थाहा छ, चिनियाहरूको अवस्थाको बारेमा हामी पनि जान्दछौँ। त्यसले गर्दा गरिबी लुकाएर लुक्दैन भन्छन् Nepali भाषामा हाम्रो एउटा चलन छ, गरिबी लुकाएर लुक्दैन।
It's a neighbor, we try to understand our situation.
हामीसँग प्रविधिको कमी छ, हामीसँग त्यो खालको टेक्नोलोजी नभएको कारणले हामीले आफ्नो मुलुकलाई राम्रोसँग जनताहरूलाई सम्पन्न बनाउन सकेनौँ, हामीले जनतालाई प्रविधि दिन सकेनौँ, सिप दिन सकेनौँ र हाम्रा भएका स्रोत साधनहरूलाई अलि प्रयोग गर्न नसकेको कारणले हामी अहिले पनि छिमेकीहरूको सहयोग मागिरहेका छौँ। यति बेला जुन खालको एउटा योजना बनेको छ, त्यो योजना कार्यान्वयन गर्नको लागि स्थानीय तहबाट मेयर साहबले प्रतिबद्धता जनाइसक्नु भएको छ। मैले सुन्दैछु, प्रदेश प्रमुखसँग पनि यहाँहरूको भेटघाट हुँदैछ भन्ने मैले सुनेको छु।
The local governments committed central is developing framework support
प्रदेशको मुख्यमन्त्रीसँग पनि यहाँहरूको भेटघाट हुँदैछ, त्यो बारेमा विकास निर्माण सम्बन्धी छ।
If we can together collaboration, will be highly useful.
प्रदेश लेभलमा पनि हाम्रो 3 नम्बर प्रदेशमा यो योजनाहरू आउला र संघीय सरकारले जुन खालको दुई देशको बीचमा जुन खालको सम्झौताहरू गरिरहेको छ, चीनबाट हुने सहयोग, नेपालबाट हुने सहयोगको बारेमा उच्चस्तरीय प्रतिनिधि मण्डलको बीचमा जुन खालको सम्झौता भएको छ, त्यो सम्झौता कार्यान्वयन गर्नको लागि एउटा म संघीय संसदको प्रतिनिधि भएको हुनाले, नुवाकोट जिल्लाको प्रतिनिधि भएको हुनाले पनि दुई देश बीचको सम्बन्धलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सरकारले हस्ताक्षर गरेर मात्रै सरकारको दायित्व पूरा हुँदैन, दुवै सरकारको त्यो कार्यान्वयनमा ल्याउनु पर्छ भन्ने एउटा रखवाली गर्ने काममा म लाग्छु।
Small to the in our collaboration. Because there are multiple resources shared in both sides. So agreement is one thing, but
चाइनाको सरकारी टोलीसँग अन्तर्क्रिया गर्दै बिदुर नगरपालिकाले नगरको विकास निर्माण चाइनाको सहयोग आवश्यक रहेको बताइएको थियो। त्यसै अनुरूप स्थानीय तहको बजेट विनियोजन भई योजना कार्यान्वयनको चरणमा नगरपालिका लागेको बताए। त्यसका साथै चाइना सरकारसँगको सहकार्यमा आफूहरू विकास निर्माणको कार्यलाई तीव्रता दिन तयार रहेको बताए।
चीनले पनि चासो राखेको, नेपाल पनि यो क्षेत्रमा अत्यन्त उत्सुक रहेको र यो त्रिदेशीयको पनि यो लक्ष्य भएको कारणले हामी अत्यन्त यो केरुङदेखि प्रशस्त जमिन भएको समतल भूभाग हाम्रो नगरपालिकामा रहेको कुरा मैले यहाँ सविनय राख्न चाहन्छु।
Government is highly interested, but especially economic community that we are not interested.
विपद जोखिम कम भएको भौगोलिक बनावट, नेपालको भूधरातल पहाडी भए तापनि यो जिल्ला विशेष गरी नगरपालिकाको भूगोल चाहिँ जोखिममा अलि कम छ, जोखिम
Strong. This municipality is very stable and less disaster prone place.
कम रहेको हामीहरूको यो जमिन भूगोलको अवस्था रहेको जानकारी गराउन चाहन्छु।
Yeah. Flat.
12 महिना अनुकूल हुने मौसम कुनै पनि काम गर्नको लागि
So the weather is very compatible with working.
हाम्रो बिदुर नुवाकोट जिल्लाको सदरमुकामदेखि काठमाडौँसम्म जानको लागि हामीले यो छोटो मार्ग, यो अहिले जुन यो सुरुङ मार्गको पनि कुरा उठिरहेको छ, केन्द्रीय राजधानी पुग्नको लागि अत्यन्त छोटो दूरी जम्मा 28-29 किलोमिटर पनि रहने यो पनि सम्भावना रहेको छ।
So it's like 20
त्रिदेशीय मार्गको सबैभन्दा छोटो दूरी Birgunj राजमार्ग समेत निर्माण भइसकेको छोटो दूरी यहाँदेखि त्रिदेशीय मार्ग पनि सम्भावना छोटो दूरीको भएको।
travel. Right. So actually this is the main shortcut to connect India, the shortest and most stable.
अर्को
Yeah.
पर्यटकीय गन्तव्य लुम्बिनी र पोखरा समेत विदुरबाट सजिलै आवतजात गर्न सकिने।
कार्यक्रममा चाइना स्कुल अफ साइन्सका टोली प्रमुखले केरुङ नाकाबाट नेपाल प्रवेश गर्ने बित्तिकै नुवाकोट आइपुग्न हतार रहेको बताएका थिए। नुवाकोटमा रहेको ऐतिहासिक साततले दरबारको पुनर्निर्माण चाइनाले सुरु गरिसकेको बताउँदै अन्य विकासका पूर्वाधारमा समेत चाइना सहयोग गर्न आतुर रहेको।
That's the challenges for us.
त्यो मुख्य अहिलेको यसको च्यालेन्ज उहाँहरूको तर्फबाट भन्नुभएको, पहिला पहिला क्रस बोर्डर इकोनोमिक कोरिडोर भन्नाले यो देश भयो, एकातिर अलिकति छुट्यायो, अर्कोतिर अलिकति छुट्याएर दुईटालाई कम्बाइन गरेर एउटा उत्पादन जोन भनेर छुट्याउने हुन्थ्यो पहिला। अहिले त्यो स्थिति छैन। कस्तो भयो भने दुईतिर फरक चिजहरू छन्, फरक उत्पादन हुन थालिसके, फरक खालका रोड बनिसके, फरक ऊ भइसक्यो, तर दुईतिर फेरि क्रस हुने त्यो छुट्याएर मात्रै अब क्षेत्र मात्रै छुट्याएर पुग्दैन, तलसम्म पुग्ने खालको कामहरू कसरी, त्यो मोडालिटी कसरी बनाउने भन्ने हाम्रो तर्फबाट ठुलो challenge छ।
We need innovative idea.
त्यो हुनाले धेरै थिङ्क गर्नु, धेरै छलफल हुन आवश्यक छ।
चाइनाले बिदुर नगरपालिकाको 20 वर्षीय योजना निर्माण गरेकाले त्यसै योजनाको कार्यान्वयनमा आवश्यक सहयोग गर्ने जनाएको छ।
यसरी बिदुर नगरपालिकालाई चिनिया पक्षले महत्त्वपूर्ण हिसाबले हेरेको समयमा नेपाली पक्षबाट तदारुकता देखाउन जरुरी छ।
काम गर्ने, प्रचार कम गर्ने चिनियाहरूसँग सहकार्य गर्दै नगरपालिकाले समृद्धि हासिल गर्न खोज्दैछ। रसुवागढी केरुङ नाका रसुवामा छ, तर रसुवा जिल्लामा भौगोलिक अवस्थाका कारण विकासका ठूला पूर्वाधार निर्माण गर्न सम्भव छैन। त्यसैले चीनले नुवाकोटको बिदुर नगरपालिकामा रहेको समतल भूभाग, जलविद्युत, पानी र सडक सञ्जालदेखि लोभिएको छ। थोरै लगानीबाट ठूलो काम गर्न सकिने अवस्था नगरपालिकाभित्र छ। त्यसले चीनले क्रस बोर्डर इकोनोमिक जोन निर्माण गर्ने जनाएको हो, जसका लागि नेपालको माथिल्लो निकायबाट पहल कदमी हुन आवश्यक रहेको छ। कार्यक्रममा प्रस्तुत नगर विकासका सूचकहरूले बिस्तारै चुली छुँदैछ। नगरपालिकाबाट सञ्चालित योजना र त्यसले हात पारेको सफलताको विषय। तपाई कार्यक्रम विदुर सेरोफेरोमा हुनुहुन्छ र यो कार्यक्रम बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। अब लागौँ अर्को प्रसङ्गतर्फ। बिदुर नगरपालिकाको वडा नम्बर 5 मा एकीकृत बस्ती विकासको परियोजना सञ्चालन हुने भएको छ। प्रदेश नम्बर 3 सरकारले पहिलो चरणमा एकीकृत बस्ती विकासको लागि विस्तृत परियोजना प्रतिवेदन निर्माणको लागि बजेट विनियोजन गरेको छ। बिदुर नगरपालिकाको वडा नम्बर 5 सबै कुराले महत्त्वपूर्ण समेत रहेको छ। त्रिदेशीय मार्गको सडक मार्ग, समथर भूभाग, उब्जाउ जमिन, त्रिशुली नदीको किनार र खानेपानीको सुविधा पर्याप्त रहेको छ। आवश्यक भौतिक पूर्वाधार पर्याप्त रहेको यस वडालाई व्यवस्थित बनाउनका लागि एकीकृत बस्ती विकास योजनाले सुनमा सुगन्ध थपे जस्तै भएको छ। ठूलो मात्रामा रहेको समतल भूभागलाई औद्योगिक ग्रामको रूपमा विकास गर्ने, बस्तीको लागि उपयुक्त स्थान छनौट गर्ने र कृषि प्रणालीलाई समेत एकै स्थानमा राख्ने बताइएको छ। वडा नम्बर 5 मा मिलेको समथर भूभाग, पानी, सडक सञ्जाल लगायत सबैले भरिपूर्ण रहेको छ। यसलाई एकीकृत बस्ती विकास गर्ने योजना प्रदेश सरकारले ल्याएको हो, जहाँ आवश्यक नयाँ पूर्वाधार निर्माण गर्ने र हेर्न लायकको सहर निर्माण गर्ने। पहिलो चरणमा एकीकृत बस्ती विकासका लागि विस्तृत परियोजना प्रतिवेदन निर्माण गर्ने र क्रमागत रूपमा त्यसैलाई अनुसार काम गर्दै जाने बताइएको छ। यसका साथै बिदुर नगरपालिका वडा नम्बर 5 मा नै बिदुर नगरपालिका र प्रदेशको समपूरक बजेट अन्तर्गत पार्कको निर्माण प्रक्रिया समेत अगाडि बढेको छ। बिदुर नगरपालिकाको वडा नम्बर 5 स्कुल डाँडा, जहाँबाट नुवाकोटको झन्डै 12वटै स्थानीय तहको अवलोकन गर्न सकिन्छ हो, त्यही स्थानमा झन्डै 2 करोड रुपियाँको लागतमा पार्क निर्माण अनि त्यसैगरी चन्द्रज्योति माध्यमिक विद्यालय नजिकै मदन भण्डारी रङ्गशालाको निर्माण गर्ने लगायतको परियोजनाको प्रतिवेदन तयार हुँदैछ। बाँकी यो स्थलगत रिपोर्टबाट। यो बिदुर नगरपालिका वडा नम्बर 5, जहाँ प्रदेशको बजेटमा ल्यान्ड पुलिङको काम केही समयपछि सुरु हुने हामीले जानकारी पाएका छौँ। एकीकृत बस्ती विकासको योजना प्रदेश नम्बर 3 सरकार अनि त्यसैगरी बिदुर नगरपालिकाको संयुक्त बजेटमा यहाँ विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ र विभिन्न योजनाहरू यो बिदुर नगरपालिका वडा नम्बर 5 पारिपट्टि बेलकोटगढी नगरपालिका छ, त्यसको यतापट्टि यो समग्र भूगोल जुन गल्छी त्रिशुली हुँदै केरुङ जाने यो सडकको एउटा मुख्य मार्ग यहीँ रहेको छ, यही यो माझीटारको मुटुबाट चिरेर गएको छ। त्यसरी यो नगरपालिकाको वडा नम्बर 5 लाई समृद्ध बनाउन यहाँका जनप्रतिनिधिहरूको सिङ्गो टिम लागेका छन्। यो यहाँको ल्यान्ड पुलिङ अन्तर्गत यो बस्ती विकास गर्ने, कहाँको पहिला नै प्लानिङ गरेर एकीकृत बस्तीको योजना बनाउने अनि खेतीयोग्य जमिनहरूको डिभाइडेसन गर्ने, त्यहाँ सिँचाइको व्यवस्थापन गर्ने अनि खानेपानीको विकास गर्ने, यहाँभित्रका शाखा सडकहरू त्यसै गरी विस्तार गर्ने योजना बिदुर नगरपालिकाले लिएको छ। हामीले देख्न सक्छौँ यो भूकम्पपछिको पुनर्निर्माणमा पनि केही घरहरू निर्माण भइरहेका छन्। त्यो घरहरू जहाँ भूकम्प प्रतिरोधी घरहरू निर्माण भइरहेको छ त्यसका लागि वडाबाट पनि विभिन्न प्रकारले सहयोग भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट खटिएका इन्जिनियरहरू यहाँ परिचालित भएका छन्, जसले गर्दा सुरक्षित पुनर्निर्माण पनि भइरहेको छ। समग्र रूपमा हामीले हेर्ने हो भने बिदुर नगरपालिकालाई समृद्ध बनाउनको लागि यो योजना कार्यान्वयन भइरहेको छ। नगरपालिकाले समृद्ध नगर निर्माणको लागि जुन योजना अनि यस वर्ष चालु आर्थिक वर्ष 76-77 को लागि 85 करोड बराबरको रकम जुन नगरपालिकामा खर्चिनका लागि कार्यक्रम तयार भएको छ, त्यही अनुसार यहाँ कार्यान्वयन भइरहेको छ। गत आर्थिक वर्षमा 1 करोड 30 लाख बराबरको चाहिँ यहाँनिर बजेट विनियोजन भएर यो बिदुर नगरपालिकामा कार्यान्वयन भएको थियो। त्यसबाट धेरै खालको संस्थागत उपलब्धिहरू नगरपालिकाले हासिल गरेको छ। त्यही हासिल गरेका संस्थागत उपलब्धिहरूलाई त्यसलाई दिगो बनाउने अनि नयाँ विकास निर्माणका पूर्वाधारहरू निर्माण गर्ने ती योजना अनुसार अगाडि बढ्नका निमित्त यसपालि नगरपालिकाले प्रत्येक वडालाई 1-1 करोड रुपियाँ पनि प्रदान गरेको छ। त्यसै अनुसार बिदुर नगरपालिका वडा नम्बर 5 ले यहाँको समृद्ध वडा निर्माणका लागि यहाँको सिङ्गो जनप्रतिनिधिको टिम लागेको छ, जसले गर्दा समृद्ध नगर निर्माण गर्ने एउटा परिकल्पना जुन सोचिएको थियो त्यो बिस्तारै पुरा हुँदै गइरहेको छ। जहाँ बिदुर नगरपालिकाले पहिला नै योजना छनौट गर्न अधिकार समेत दिएको थियो, त्यो अधिकार अन्तर्गत खानेपानी, त्यसैगरी सिँचाइ, त्यसैगरी अनि सडक पूर्वाधार अनि यहाँका जनचेतनाका कुराहरू, त्यसैगरी अभिमुखीकरणका कार्यक्रमहरू यहाँ कार्यान्वयन भइरहेका छन्। यहाँ खेतीयोग्य जमिनहरू पनि धेरै रहेको छ, उब्जाउ भूमि पनि रहेको छ। हामीले देख्न सक्छौँ मकैबारीमा विभिन्न प्रकारका तरकारीहरू उत्पादन भइरहेको छ, सँगै तरकारीका यहाँ नर्सरी पनि देखिएको छ, उत्पादनमूलक व्यवसाय पनि सञ्चालन भइरहेको छ, जहाँ कुखुरा पालन अनि विभिन्न फ्याक्ट्रीहरू पनि यहाँ छ। समथर भूभाग छ, यहाँ सोचिएको कुरा पुरा गर्न सक्ने सम्भावनाले भरिएको छ। जस्तो बिदुर नगरपालिकाको समग्र भूभाग हेर्ने हो भने वडा नम्बर 5 जुन वडा नम्बर 4 र 2 को त्यहाँ ठुलो बस्ती रहेको छ, बजारीकरण रहेको छ भने यो वडा नम्बर 5 मा चाहिँ धेरै खेतीयोग्य जमिन समथर भूभाग रहेको छ, जुन भूभाग भोलिका दिनमा व्यावसायिक प्रयोजनका लागि अनि खेतीयोग्य जमिन जहाँ उत्पादन बढी हुन्छ, उर्वर भूमि रहेको छ, त्यहाँबाट उब्जाउ भएका विभिन्न उपजहरू बजारीकरण नजिक रहेको छ। यसरी नगरपालिकाले यो सबैलाई समेटेर अगाडि बढाइरहेको छ। बिदुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शिव चित्रकार, त्यसैगरी सिङ्गो जनप्रतिनिधिको टिम पनि यसैलाई नै उजागर गरेर समृद्ध वडा निर्माण गर्ने परिकल्पनामा जुटेका छन्। एकीकृत बस्ती विकास अन्तर्गत यो समग्र हामीले देखिरहेको यो भूगोललाई समेटिनेछ, जुन यो वडा नम्बर 5 बिदुर नगरपालिकाको यो सबै भूगोललाई समेटिएर यहाँको एकीकृत रूपमा प्लानिङ योजना बन्नेछ, जुन अहिले पहिलो चरणमा यहाँको DPR detail project report यहाँको चाहिँ बन्नेछ र त्यही योजना अन्तर्गत चाहिँ यहाँलाई कार्यान्वयन गर्दै समृद्ध वडा बनाउनका निम्ति लाग्नेछ, जसका लागि प्रदेश सरकारबाट 1 करोड रुपियाँ विनियोजन भइसकेको छ। जसरी यो पहिलो वर्ष छुटिएको बजेटले यहाँको योजना निर्माण हुनेछ अनि क्रमागत रूपमा चाहिँ बजेट विनियोजन हुँदै आउने र त्यही अनुसार यहाँको चाहिँ बस्ती विकास हुँदै जाने हामीले पाएका छौँ। बिदुर नगरपालिका वडा नम्बर 5 माझीटार, जहाँ एकीकृत बस्ती विकासको काम केही समयपछि सुरु हुनेछ र यो यसको विषयमा हामीले फिल्ड रिपोर्ट बनाइरहेका छौँ। यसै क्रममा हामी त्यसपछि यो फिल्ड पछिबाट बिदुर नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयमा आइपुगेका छौँ। यहाँ वडा अध्यक्ष शिव चित्रकार हुनुहुन्छ। हामी उहाँसँग यो वडामा भइरहेका विकास निर्माण के के छन् अनि के के योजनामा छन्, यस आर्थिक वर्षमा सञ्चालन हुने आयोजनाहरू के के छन्, यसको विषयमा अध्यक्ष चित्रकारसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सुजीजी।
जस्तो यो बिदुर नगरपालिका वडा नम्बर 5 यो नगरपालिकाको एउटा उपयुक्त स्थान भनौँ अथवा सबै कुराले भरिपूर्ण रहेको स्थान, यसलाई विकास गर्नका लागि कस्तो खालको योजना लिइरहनु भएको छ तपाईँले?
तपाईँले धेरै राम्रो प्रश्न राखिदिनु भयो। साँच्चै नै नुवाकोट जिल्लामा रहेका वडाहरूमा भूगोलको दृष्टिकोणले र उपयोगिताको दृष्टिकोणले बिदुर नगरपालिका वडा नम्बर 5 यो भोलिको भविष्य बोकेको एउटा यो क्षेत्र हो। अहिले जुन ढङ्गले जिल्लाभरिका मानिसहरू आएर नयाँ बसाइसराई गरेर बसिरहेका छन् र यो त्रिदेशीय मार्ग जहाँ चीन र केरुङको व्यापार गर्नको निमित्त व्यापारीहरूको एउटा बसोबासको थलोको रूपमा जुन एउटा बटार रहेको छ र त्यो बटारमा अब सबै मान्छेहरूले त्यहाँ रम्ने र थम्ने ठाउँको समस्या हुन्छ। त्यसको विकल्पको रूपमा हामीले बिदुर नगरपालिका वडा नम्बर 5लाई हामीले अगाडि सारेका छौँ र यो नगरपालिकाभित्र सबै ढङ्गले योग्य रहेको ठाउँ भने चाहिँ बिदुर 5 हो भन्ने पनि लाग्दछ।
यो नगरपालिकाको वडा नम्बर 5 मा तपाईँले ट्याक्कै विकास निर्माणलाई यसपालि छनौट गर्नुभएका मुख्य मुख्य योजनाहरू के के छन्?
अब अहिले ठ्याक्कै छान्ने भन्दा पनि अब हामीले दुई कार्यकाल 2 वर्ष बितायौँ। अब हामीले बिस्तारै बिस्तारै तेस्रो वर्षको यो नीति र कार्यक्रममा हामीले रनिङ गरेका छौँ।
हजुर।
र हिजो लामो समय जनप्रतिनिधि नभइरहेको सन्दर्भमा यहाँका जनताहरूले जुन ढङ्गबाट खानेपानीको समस्याहरू, बाटोको समस्याहरू, बिजुलीका समस्याहरू लगायत सानातिना समस्याहरू थियो, त्यो समस्याहरूलाई हामीले चरणबद्ध रूपमा त्यसलाई प्राथमिक क्रममा हामीले राख्यौँ र आजका मितिसम्म आइपुग्दाखेरि हामीले यस वडामा अब खानेपानीको लगभग 97% समस्याहरू हल भएको छ।
हजुर।
र बाटोको सन्दर्भमा हामीले केही भूभागमा कालोपत्रे गरे पनि र बर्सातमा हिलो र गिलो टेक्न नपरोस् भन्ने आशयका साथ हामीले हाम्रो वडाभित्र 90% भूभागहरूमा हामीले ग्राभलिङको कामहरू सम्पन्न गरिसकेका छौँ। र यो आर्थिक वर्षमा हामीले अब यसलाई विद्युतीकरण, जसले हिजो जनताहरूले बारीको पाटोमा घर बनाए र पछि बस्ती विकास गर्ने क्रममा एउटा चाहिँ सडक बाटोहरू खने र त्यो सडक बाटोमा चाहिँ जनताहरू सरिरहँदाखेरि अहिले जनताको बारीको पाटाहरूमा चाहिँ मिटर र चाहिँ बत्तीका पोलहरू छन् र त्यसको हुनाले हामीले अब त्यो यस वडाभित्र रहेका जुन बत्तीको जुन अव्यवस्थित छ त्यसलाई व्यवस्थापन गर्दै सडक मार्फत नै बत्तीका पोलहरूलाई विस्तार गर्ने कार्यक्रम रहेको छ, त्यो अनुसार लागिरहेको छु।
यो वडामालाई समावेश हुने गरेर प्रदेशबाट केही रकमहरू विनियोजन भएको छन्, धेरै योजनाहरू नुवाकोटको छनौट भएको छन्, त्यसमध्ये यो नगरपालिकाको 5 नम्बर वडालाई नै समावेश भएर भएका योजनाहरू चाहिँ के के हुन्?
अब अहिले यसो छ, त्यसमा वडा नम्बर 5लाई नै छनौट गरे भन्नुभन्दा पनि प्रदेशले जुन ढङ्गले त्यो स्तरको एउटा चाहिँ कार्यक्रमहरू बनाउन खोज्यो त्यसको लागि उपयुक्त एरिया चाहिँ हाम्रो वडामा रहेछ।
हजुर।
यस मानेमा हामी चाहिँ आभारी छौँ र भाग्यमानी पनि छौँ। र सन्दर्भ रह्यो प्रदेश स्तरीय जुन मदन भण्डारी रङ्गशाला बन्दैछ, अहिले तपाईँ हामीहरूले चाहिँ यो चन्द्र ज्योति स्कुल नजिक रहेको जहाँ विदुर नगरपालिकाको आफ्नो जग्गा छ र चन्द्रज्योति विद्यालयको जग्गा र वन समितिको जग्गा, यति तीनवटा जग्गा धनीहरू मिलेर हामीले प्रदेश स्तरीय मदन भण्डारी रङ्गशालालाई लागि चाहिने आवश्यक जग्गाहरू हामी व्यवस्थापन गर्दैछौँ। र त्यो रङ्गशाला भनेको चाहिँ सिङ्गो चाहिँ यो नगरको यो जिल्लाको एउटा सम्पत्तिकोमा रहेको र स्पोर्ट्स हबको रूपमा विकास गर्ने हामीले योजना बनाएका छौँ।
हजुर।
र साथै अब यही प्रदेश स्तरीय योजनामै अर्को एउटा बस्ती विकास कार्यक्रम पनि हामीले राखेका छौँ र त्यसको लागि चाहिँ प्रदेश सरकारले बजेट पनि विनियोजन गरिसकेको छ।
हजुर।
र प्रदेश सरकारले बजेट विनियोजन गर्ने सन्दर्भमा त्यसको कार्यान्वयन गर्ने सिलसिलामा केही समस्याहरू रहे तापनि यो वर्ष अब शीघ्रताका साथ काम हुने कुरामा हामी आशावादी छौँ।
हजुर। त्योसँगै पार्क निर्माणको कुराहरू पनि छन् यहाँ जोडिएको, जस्तो बिदुर नगरपालिका र प्रदेशको बजेट समपूरक बजेटबाट यसको अवधारणा कहाँ पुग्यो, कसरी अगाडि बढ्दैछ?
ए हो नि, पार्क सम्बन्धमा चाहिँ बिदुर नगरपालिकाको गङ्गटेभन्दा माथि एउटा निबुवा डाँडा भन्ने एउटा रातमाटे डाँडा छ र त्यो रातमाटे डाँडामा हिजो एक समयमा बीपी स्मृति प्रावि थियो र त्यो बीपी स्मृति प्रावि चाहिँ मर्ज भएर चुवाडी माविमा गाभिएको सन्दर्भमा त्यहाँ रहेका खाली जग्गा जमिनहरू चाहिँ यत्रतत्र चाहिँ अतिक्रमण हुन थाल्यो र त्यो चाहिँ सिङ्गो हाइवेमा जोडिएको जग्गा र सबै दृष्टिकोणले उपयुक्त, यानि कि हामी त्यो पार्कमा रहेर हामी यो जिल्लाको 12वटा पालिकाहरूलाई चाहिँ नजिकबाट देख्न सक्छौँ।
हजुर। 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 हजुर।
त्यसकारण त्यो एउटा उपयुक्त स्थानमा हामीले निबुवा डाँडा पार्क भनेर बिदुर नगरपालिका र 3 नम्बर प्रदेश सरकारको संयुक्त आयोजनामा त्यो कार्यक्रम हुँदैछ र त्यसमा चाहिँ अब हेलिप्याडहरू राख्ने, त्यस भ्यू टावरहरू राख्ने, वाटर फाउन्टेनहरू राख्ने र बच्चा नानी बाबुहरू चाहिँ खेल्ने चिल्ड्रेन पार्कको रूपमा चाहिँ विकास गर्दैछौँ भने वृद्ध बा आमाहरूको लागि पनि बसोबास गर्ने र रमणीय ठाउँहरू चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ।
तपाईँ निर्वाचित भएको यो पहिलो अवधि भनौँ अथवा पहिलो 5 वर्षको पिरियडमा तपाईँले यो बिदुर नगरपालिकाको वडा नम्बर 5लाई चाहिँ कस्तो बनाउने एउटा भावी योजना लिनुभएको छ र त्यो सम्भव छ, कहिलेसम्म पुरा हुन्छ?
यस्तो अब हामीले अब सम्भव विकास भनेको कुरा के भने यो आदि अनादि कालदेखि निरन्तर रूपमा चल्ने कुरा हो, होइन?
हजुर।
हिजो हाम्रा पुर्खा कस्ता थिए, आज हामी यो ढङ्गले यसरी चाहिँ एउटा क्यामेरा अगाडि बसिरहेका थियौँ। र त्यसमा भोलि हाम्रो सन्तति कहाँ कसरी बस्छ त्यो समयले देख्ने कुरा हो। तर यति मात्रै हो कि जुन ढङ्गले लामो समय जनप्रतिनिधिको अभावमा यहाँका मान्छेहरूले अहिले पनि मैले भने बाटोको समस्याहरू, पिउने पानीको समस्याहरू, सिँचाइका समस्याहरू, मठ मन्दिरका समस्याहरू, पुरातात्विक वस्तुहरूको चाहिँ सम्पदाहरूको संरक्षणको कुराहरू थियो। त्यो सबैलाई मैले सूत्रबद्ध गरेर विद्यमान साधन र स्रोतलाई मध्यनजर गरेर त्यसलाई एकपछि अर्को ढङ्गबाट पुरा गर्दै जाने अभिलाषामा लागिरहेको छु। र आजका मितिसम्म आइपुग्दाखेरि यसै वडामा जस्तो पृथ्वीनारायण शाह जसले सिङ्गो नेपालको एकीकरण गरे, होइन, तिनै पृथ्वीनारायण शाहको देहावसान हाम्रो यसै विदुर नगरपालिका वडा नम्बर 5 को देवीहाटमा भएको थियो।
हजुर। हजुर।
र पृथ्वीनारायण शाहको त्यो शव जुन बढी डेथ बढी थियो त्यसको अन्तिम दाह संस्कार गरेको शिला पनि हाम्रै वडामा रहेको छ। त्यसकारण त्यो शिलाको संरक्षण सम्वर्धन गर्नु हामी सबैको लागि त्यो महत्त्वपूर्ण विषय हो।
हजुर।
त्यसलाई हामी त्यही ढङ्ग रूपमा लिएका छौँ। त्यसका साथसाथै पृथ्वीनारायण त्यसपछि आएर स्मारकहरू भयो, त्यस्तै गरी 64 मन्दिरहरू छन्, वृद्धाश्रमहरू छन्, बौद्ध स्तूपहरू छन् लगायत यो वडामा धेरै ऐतिहासिक, धार्मिक र पुरातात्विक दृष्टिकोणले महत्त्व राख्ने विषयहरू छन्। त्यसको संरक्षण गर्नु, सम्वर्धन गर्नु र जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो भने यो वडामा रहेका जनताहरू जसले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका यावत विषयहरूमा निर्भीकताका साथ एउटा मान्छेले बाँचेपछि उसले पाउनुपर्ने जुन न्यूनतम कुराहरू छन्, आधारभूत कुराहरू छन्, त्यसलाई पुरा गर्नको निमित्त एउटा नेपाल सरकारको प्रतिनिधिको हैसियतले पनि म दत्तचित्त छु।
साँच्चै नै बिदुर नगरपालिका वडा नम्बर 5 मा प्रदेश सरकारको ठूलो बजेट भित्र्याउन नगरपालिका सफल भएको छ। बिदुर नगरपालिका हाल परियोजना प्रतिवेदन निर्माण भइरहेका सबै योजनाहरूलाई तदारुकताका साथ निर्माण चरणमा प्रवेश गराउँदैछ र समृद्ध नगर निर्माणको परिकल्पनामा एक खुड्किलो अगाडि बढ्दैछ। गाउँ टोलको विकास, समुदायको विकास हुँदै वडा र समग्र नगरको विकास हुनेछ। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोको आजको 20औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता यिनै विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईका केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै बिदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरु मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम बिदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।